आफ्नो खेलाडीहरूको नामावली डेस्कमा उपलब्ध गराइदिनुका लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो जारी फुटबल लिगको लागि हामीलाई विभिन्न महानुभावहरूले सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई देवीगञ्ज फुटबल क्लब र हाम्रो पथरी शनिश्चरे वडा नम्बर 2 कार्यालयको तर्फबाट विशेष रूपमा हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीलाई यस खेल सञ्चालनका लागि हाम्रो पथरी शनिश्चरे वडा नम्बर 2 का युवा कमल अधिकारीज्यूले हामीलाई 10,000 सहयोग गरिदिनु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै सहयोगी मनका धनी आदरणीय न्यू श्रीराम रियल इस्टेट घर जग्गा सम्बन्धी सम्पूर्ण काम गर्ने रियल इस्टेटका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ अशोक सुवेदी, मधु भरत भण्डारी लगायत सम्पूर्ण ज्यूहरूले पथरी शनिश्चरे वडा नम्बर 2 का खेलाडीहरूलाई जर्सी सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई विशेष रूपमा हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आदरणीय टिका तामाङज्यूले पनि यस खेलको लागि 5,000 नगद सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र त्यस्तै 35 वर्ष टेकेकाले 4 जना अनिवार्य खेल्नुपर्नेछ र किपर चाहिँ 35 वर्षभन्दा माथिको जति पनि भए पनि त्यसले केही पनि असर पार्ने छैन। त्यस्तै जनप्रतिनिधिज्यूहरू कोही खेल्न चाहनुहुन्छ भने उहाँहरूलाई उमेरको हदबन्दी लाग्ने छैन र सम्पूर्ण खेलाडीहरू चाहिँ स्थानीय सम्बन्धित वडाको अनिवार्य रूपमा हुनुपर्नेछ र उहाँहरूको त्यो डकुमेन्टहरू उहाँले अनिवार्य रूपमा बुझाउनु पर्नेछ। अन्यथा बाहिरका खेलाडीहरूले चाहिँ यो पथरी शनिश्चरे प्रिमियर यो लिग चाहिँ खेल्न नपाउने हाम्रो पथरी शनिश्चरे वडा नम्बर 2 र यहाँ हाम्रो देवीगञ्ज फुटबल टिमको निर्णय भएकोले त्यो अनुसारै लागू हुने यहाँ म जानकारी गराउन चाहन्छु। र हिजोको खेलमा 3 र वडा नम्बर 9 बिच भएको खेलमा 3-3 गोल गरेर दुवै टिमले समान 1-1 अङ्क प्राप्त गरेको छ, यहाँ जानकारी गराउन चाहन्छु। विशुद्ध हामीले चाहिँ अलिकति स्वास्थ्यका लागि र मनोरञ्जनको लागि होस् भन्ने हेतुले गरेर हामीले त्यति धेरै पुरस्कार राशि पनि राखेका छैनौँ। हामीले पुरस्कार राशि प्रथमलाई 51,000 र दोस्रो हुनेलाई 31,000 ट्रफी मेडल सहित हामीले पुरस्कार यहाँनिर राखेका छौँ। र हाम्रो यो 1.5 महिनासम्म लगभग खेल सञ्चालन हुने यहाँ जानकारी गराउन चाहन्छु। र अब विशेष गरेर चाहिँ सम्पूर्ण हाम्रो अलिकति भेटरान लामो समयबाट खेल खेलिरहनु भएका व्यक्तिहरूको चाहिँ स्वास्थ्य एकदमै राम्रो होस्, एक्सर्साइज पनि राम्रो होस् र साथसाथै हाम्रो मनोरञ्जन पनि एउटा मनोरञ्जन पनि सम्पूर्ण हाम्रो नगरवासीलाई होस् भन्ने हेतुले हामीले यो खेल सञ्चालन गरेका छौँ। त्यसैले यो खेललाई सौहार्द वातावरणमा, एकदम शान्तिपूर्ण वातावरणमा खेलिदिनु हुनका लागि पनि म सम्पूर्ण खेलाडीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र उहाँहरू डिस्क्वालिफाई हुने पनि यहाँ म जानकारी गराउन चाहन्छु। आफ्नो वडाको डकुमेन्टहरू नभएको खण्डमा अर्को टिमले प्रोटेस्ट हालेको खण्डमा डिस्क्वालिफाई हुनेछ, उहाँहरूको स्वत हार हुनेछ र प्रोटेस्ट हाल्ने टिमको विजय घोषणा हुनेछ। 3 नम्बर उहाँहरूले प्राप्त गर्नुहुने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसैले खेल सुरु हुनु अगावै आफ्नो सम्बन्धित वडाकै भएको कन्फर्म भएर मात्रै तपाईँहरूले खेलाडीहरूलाई खेल मैदानभित्र प्रवेश गराइदिनु हुनका लागि पनि म क्याप्टेनज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। पनि उहाँहरूको काम यहाँ हाम्रो पथरी शनिश्चरे नगरका विशिष्ट खेलाडीहरू आज यहाँ उपस्थित रहेका छन्।
दुई चाहिँ हो यो।
प्रतीक सुब्बा हाम्रा एकदमै पुराना भेटरान खेलाडी, त्यस्तै मदन राई, सुमन राई, दीपक राई जस्ता अति नै महत्त्वपूर्ण खेलाडीहरू यहाँ आज उपस्थित रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
दुईजना।
मिलान।
हट्दिन ल। ल, म एक सारो घुमाइहाल्छु कि
अब त कुरी चाहिँ मुभमेन्ट भएपछि सकिजान्छ नि होइन र? बल छुनै पर्छ र।
अहिले वेट एन्ड सी हो।
हामीलाई किन चाहियो खेलाडी?
त्यही त भनेको त। पछाडि पाएन, सातबाट पनि पाएन भनेको।
ल ल ल ल ल, आमा गोल, ल गोल।
रहेको छ बराबरीको अवस्थामा दुवै टिम पहिलो हाफको खेल सञ्चालनमा।
देवमानले त आफू लड्छ बरु। ए, के गर्छ टिकारामले?
ए ल, पास चाहिँ गर्छ कि त?
खेलाडीहरू तयारी अवस्थामा राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। साथसाथै अब खेलाडीहरूको नाउँवली चाहिँ चाँडोभन्दा चाँडो अफिसियल डेस्कमा उपलब्ध गराइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। गर्ने आफ्नो खेलाडीलाई सपोर्ट हौसला बढाउनुको निम्ति तसर्थ पक्कै पनि यो
के हेर्छस् हौ, झन् त्यही हेर भनेको अघि।
अमिर राई, वडा नम्बर 1 का खेलाडी अमिर राईले आफ्नो टिमलाई थप एक गोलको अग्रता दिलाएको छ। वडा नम्बर 1 का खेलाडी सानु राजा आफ्नो टिमलाई फेरि पनि थप एक गोलको अग्रता दिलाउन सफल र यो गोल सँगसँगै वडा नम्बर 1 को गोलसँग पुगेको छ 4 गोल, वडा नम्बर 2 को एक गोल र दोस्रो हाफको खेल प्रगतिमा।
25 ठिक छ नि।
वडा नम्बर 4 बिच हुनेछ र यो खेल सकिने बित्तिकै हामी उक्त खेल सञ्चालन गर्नेछौँ। तसर्थ दुवै टिमका टिम म्यानेजर गोल सँगसँगै गोल वडा नम्बर 2 को
ल लाउनु पर्यो। ला मर्यो। मैले एक मिनट हेर्दै भनेको थिएँ।
1ले वडा नम्बर 2लाई 2 को विरुद्ध 4 गोलले पराजित गर्न सफल भएको छ। धेरै धेरै बधाई छ वडा नम्बर। र यो पछि हामी वडा नम्बर 7 विरुद्ध वडा नम्बर 4 को खेल सञ्चालन गर्नेछौँ।
एक वार्ड नम्बर 1 ले 3 अङ्क प्राप्त गरेको छ।
आजको खेलको म्यान अफ the match घोषित हुनुभएको छ वडा नम्बर 1 विजेता टिमका खेलाडी अमीर राई, अमीर राईज्यूलाई र आउने म्याचेसहरूको लागि पनि अल the best भन्न चाहन्छौँ। फेरि पनि धेरै धेरै बधाई छ अमीर को आयोजना र देवीगञ्ज क्लबको सहयोगमा आयोजना भइरहेको दोस्रो भेटरन्स लिग अन्तर्गतको दोस्रो दिनको दोस्रो खेल वडा नम्बर 1 प्रेम याना मगर जर्सी नम्बर 12, बिरोज मगर जर्सी नम्बर 9, नवीन किशोर नेम्बाङ जर्सी नम्बर 40, Pratap Rai jersey number 8, Suresh Magar jersey number 17, Mohammad Subba jersey number 10, Bhimbahadur Rai jersey number 13, Gokul Mani Rai jersey number 5, Ramkumar Rai jersey number 11, jersey number 7, Shyambahadur Pradhan jersey number 2, Lokendra Rai captain हुनुहुन्छ जर्सी नम्बर 6, नेत्र
यता चाहिँ गर्नुपर्छ यता।
तल क्रस हान्नु नि,
ए
पड्का पड्का पड्का
ल ल, अरे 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 लग्यो यार, त्यहाँसम्म त, त्यहाँसम्म त लाग्यो।
पड्का भनेको
मैदानमा हुन्छ। आमा विरोधले गर है, पेलो विरोध पेलो। राम्रो छ, राम्रो।
ला उसले लगाइहाल्छ, यो त लगाइहाल्छ।
लगाइहाल नि।
तर भन्न सकिँदैन, सिधा गयो भने त ठोकेर फर्किन्छ नि फेरि।
तर किपर पनि कस्तो छ है, किपर अब धेरै छैन है।
ल ल ल ल ल ल ल ल ल
आफै लानुपर्ने थियो, त्यही त भनेको त।
Rail rail rail.
ल।
हस् भइगयो त अनि त्यति भएपछि। कुदेको बल छ कि कुदेको बल हान्दैन नि, रोक यसरी यसरी हुनु।
खेलाडी परिवर्तन वडा नम्बर जर्सी नम्बर 13 in, Jersey number out.
क्या भनेको त?
जोगा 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 जोगा।